हेलो साथीहरू, सबैजनालाई जय मसीह, नमस्ते, गुड मर्निङ। अनि सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि आजको दिनसम्म परमेश्वरको कृपाको कारण सन्चै छु। अनि आज चाहिँ तपाईँहरूलाई म ढेँडो बनाएर खानेछु आटाको है। सासूको रेसिपीमा हामी दार्जिलिङमा हुँदाखेरि आटाको ढेँडो बनाएर खान्थ्यौँ, हाम्रो सासूले बनाउनु हुन्थ्यो। अनि यहाँ पनि म बनाउने छु है। कस्तो हुन्छ, फर्स्ट टाइम हो मेरो यो ढेँडो बनाइ। अनि यहाँ विदेश परदेश लागेपछि चाहिँ हामीलाई त्यो सानो सानो कुराको धेरै याद आउँछ है। डल्ले खोर्सानी, गुन्द्रुक, सिन्की, किनेमा है, निङ्गुरेहरू, यस्तो मुन्टाहरू के के को पुरा याद आउँछ। त्यही भएर मलाई आज पुरा ढेँडो खानु मन लाग्यो। अनि म बनाउने छु, फर्स्ट टाइम हो, म ट्राई गर्नेछु कस्तो बनिन्छ। अनि म खानेछु, देखाउनेछु सासूको रेसिपीमा। भिडियो अन्तसम्म हेर्नुहोला, लाइक, कमेन्ट्स अनि सब्सक्राइब गर्नु नभुल्नुहोला है। अनि मेरो आँखा यो दुख्दैछ, एकदम पानी भरिएको जस्तो भइरहेछ यो आँखा। त्यस्तै हो साथीहरू, जे पनि भए त काम त गर्नैपर्छ। अनि यति हो कि मेरो मालिकहरू चाहिँ राम्रो हुनुहुन्छ, अब जे पकाएर खानु पनि दिनुहुन्छ होइन। तर भेज, ननभेज चाहिँ यहाँ चल्दैन, प्योर उनीहरू भेजिटेरियन भएको कारणले गर्दाखेरि। अनि अरू चाहिँ सबै खानु पाउँछ है। म सबै नेपाली कुराहरू पकाएर खान्छु, त्यही हो। अनि मालिकहरू एकदम राम्रो छ मेरो। काम त अब डलर त्यसै दिँदैन, त्यही हो। अनि तपाईँले भिडियो हेर्नु होला है, म कसरी बनाउँछु भनेर, कस्तो हुन्छ भनेर। फर्स्ट टाइम मेरो। Have a nice day. God bless you all. ढेँडो बनिसकेको छ, अब म खानुलाई तयार। साग, ढेँडो, दाल, गुन्द्रुकको अचार अब म खानेछु है। साथीहरू, मलाई चाहिँ एकदम मिठो लाग्यो है आटाको ढेँडो। अनि धेरै सालमा खाएर पनि होला सायद। अनि यसरी गुन्द्रुकको अचारहरू पनि हामीले कहिले पनि बनाएर खाएको थिएन होइन यता आएर। अनि एकदम मिठो भयो। अनि कोदोको चाहिँ ढेँडो हामीले यहाँ नेपाली रेस्टुरेन्टहरूतिर किनेर खान्छौँ, तर हामीले आटाको ढेँडो चाहिँ कहिले पनि खाएको थिएन है, उतै हुँदा खालि खाएको। अन्त एकदम मिठो भयो। मैले गुन्द्रुकको अचार चाहिँ सबै खाएँ, दाल त अलिकति खालि खाएँ है। एकदम मिठो भयो है। तपाईँहरूलाई पनि यदि खानु मन छ भने बनाएर खानु होला। हुन्छ है, बाई बाई।